तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। नमस्कार। सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम अर्जुन हिताङ। जातीय विभेद र छुवाछुतको कानुन अन्त्य भएको 6 दशक बितिसक्दा पनि यसको कहर कायमै भएको सम्बन्धित समुदायको धारणा छ। ग्रामीण क्षेत्रमा बढी हुने जातीय विभेद र छुवाछुत सहरी क्षेत्रमा पनि अझै नहटिसकेकोमा सरकारहरूले चिन्ता व्यक्त गरेका छन्। ग्रामीण परिवेशमा प्रत्यक्ष रूपमै विभेदका घटना भइरहेका छन् भने सहरी क्षेत्रमा अप्रत्यक्ष शैलीमा विभेद भइरहेको दलित अगुवाहरूको धारणा छ। सोही विषयमा सम्बन्धित र सरोकारवालाहरूले पोखरामा 2 दिने जातीय विभेद विरुद्ध गण्डकी प्रदेश सम्मेलन आयोजना गरेका छन्। गण्डकी मन्त्री परिषदको कार्यालय र अनौपचारिक क्षेत्र सेवा केन्द्र गण्डकी प्रदेशको आयोजनामा भएको सम्मेलनमा सम्बन्धित क्षेत्रका 250 जनाको सहभागिता रहेको छ। प्रदेश सम्मेलनबाट जातीय विभेद उन्मूलनका लागि पोखरा घोषणापत्र 2081 जारी गरिएको छ। घोषणापत्रमा संविधानको मौलिक हकमा उल्लेख छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24 को पालना गर्न सुझाव छ। त्यस्तै समानताको हक, दलितको हक र सामाजिक न्यायको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहभागीले जोरदार माग समेत गरेका छन्। 17 बुँदे घोषणापत्रमा छुवाछुत तथा विभेदका मुद्दालाई विशेष मुद्दाका रूपमा लिन सम्बोधन गरी पीडितलाई न्याय दिलाउन र जातीय विभेदप्रति शून्य सहनशीलताको सिद्धान्त पालना गर्न बताइएको छ। दलित समुदायलाई आधारभूत तहदेखि उच्च तहसम्मको शिक्षा निःशुल्क प्रदान गर्न सरकार समक्ष माग गरिएको छ। विभेद र छुवाछुत कम गर्न स्थानीय सरकार र जनप्रतिनिधिको पहल महत्त्वपूर्ण हुने धारणा राखिएको सम्मेलनमा दलित वर्गलाई शिक्षा र आयमा तिनै तहको सरकारले प्राथमिकता दिन सके समतामूलक समाजको निर्माण हुने सहभागीको धारणा छ। यसअघि सम्मेलनलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश सरकार दलित सशक्तिकरण विधेयक 2081 पारित गर्ने तयारीमा रहेको बताएका छन्। सम्बन्धित व्यक्ति र वकालती संस्थासँग सुझाव लिएर आगामी हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने मुख्यमन्त्री पाण्डेको भनाइ छ। आयोजक संस्था इन्सेपका गण्डकी प्रदेश संयोजक शिवराज खकुरेलले जातीय विभेदका घटनामा संस्थाले निरन्तर पैरवी गरेको बताएका छन्। स्थानीय सरकार र जनप्रतिनिधिले संविधानको पूर्ण पालना गरे विभेद र छुवाछुतका घटना निर्मूल गर्न सकिने बताउनु भएको छ। प्रदेशमा विभेद र छुवाछुतको अवस्थालाई समग्र विश्लेषण गर्दै संयोजक खकुरेलले ऐन कानुनको निर्माण भए पनि व्यापारिक पालना नभएको जनाएका छन्। जागरण र जनचेतनाको ग्राफ केही सुधारेको जस्तो देखिन्छ, खकुरेलले भने, तर सन्तोष मान्नुपर्ने ठाउँ छैन। जनप्रतिनिधि संवेदनशील भई कानुन कार्यान्वयनमा लाग्न जरुरी छ। ग्रामीण परिवेशमा हाक्काहाक्की विभेद र छुवाछुतलाई प्रश्न दिएको छ, अझै देख्न सकिने भन्दै उनले सहरी क्षेत्रमा आएर बसेका दलितलाई कतै कोठा भाडामा नदिने र स्थायी बसोबास गरेको भए सामाजिक कार्यमा समावेश नगराउने पाइएको उल्लेख गरेका छन्। खकुरेलका अनुसार प्रदेश सरकारले जारी गर्ने दलित सशक्तिकरण विधेयकले आगामी दिनमा सकारात्मक प्रभाव पार्ने र सामाजिक न्यायलाई बढाउन दिइनेछ उहाँले जानकारी दिनुभएको छ।